राष्ट्रपति हुन नजानु पर्थ्यो नि त। मेरो सदस्यता, प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि त। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। राष्ट्रपति हुन नजानु पर्थ्यो नि त। मेरो सदस्यता, प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि त। राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेको थिएन। पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, या सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्। हुनु हुँदैन भन्ने बेकारको कुरा हो यो। पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को कुन पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। त्यो त उसको व्यक्तिगत कुरा भयो, उसको चोइसको कुरा भयो।
त्यसो विद्यादेवी भण्डारी एमालेमा फर्केर राजनीति गरेर भोलि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ?
सक्नुहुन्छ, पाइन्छ।
त्यो सम्भावना छ,
सम्भावना छ छैन त त्यो उहाँको कुरा हो, आन्दोलनको कुरा हो। त्यो फर्किनुहुन्छ कि हुन्न उहाँको कुरा हो। म अधिकारको कुरा गर्दैछु।